उहाँ आजको पूजाको विधिबारे त बोल्नु पाइयो त। उहाँले भन्दा हुन्छ। यो यहाँको चाहिँ पूजाको विधिबारे।
लडाईँ लड्नलाई अथवा देशको शान्तिको लागि, राष्ट्रको कल्याणको लागि भगवती दुर्गाको आराधना गरिन्छ, शक्तिको आराधना गरिन्छ। त्यही शक्तिको आराधना नवरात्रभरि हुने भएकोले नवदुर्गाको पूजा हुन्छ। नवदुर्गाको पूजामा विशेष गरी आज हामीले बिहान दीप कलश गणेशको पूजा गरेर, भगवती दुर्गा भगवतीको पूजा गरेर अनि घटस्थापना गरेर जमरा छर्यौँ र त्यही जमरा हामीले 9 दिनसम्म विधि विधानले पूजा गरिवरी सबै सकेर अनि अन्तिममा देवीको विसर्जन गरिसकेपछि त्यही जमरा हामीले देवीको प्रसादको रूपमा लिन्छौँ। र जमरा राख्दाखेरि र जमरा किन पहेँलो लाउनुपर्छ भन्दाखेरि एक त पहेँलो भित्र राख्दाखेरि पहेँलो पनि हुन्छ हैन, हामीलाई ख्याल पनि। र जमरा भनेको के हुन्छ भन्दाखेरि यसमा अक्सिजनको मात्रा बढी पनि हुन्छ र पहिलादेखि नै हाम्रो पिता पुर्खाहरूले जमरा राखेर त्यही जमरा प्रसादको रूपमा लिएकोले जमरा राख्ने चलन चाहिँ छ। घटस्थापना भन्दाखेरि यो 9 दिनसम्मको विशेष कार्य र शक्तिको आराधनाको लागि, हाम्रो शरीरको लागि, शक्तिको लागि, घरमा सुख शान्ति समृद्धिको लागि र देश कल्याणको लागि अथवा विश्व कल्याणको लागि वसुधैव कुटुम्बकमको धारणा लिएर अनि यो घटस्थापना सुरु हुन्छ र दशौँ दिनमा देवीको विसर्जन भइसकेपछि घटस्थापनाको जलले सेचन गरिसकेपछि सुख शान्ति समृद्धि हुन्छ, शान्ति हुन्छ र जमरा भगवती दुर्गा देवीको प्रसादको रूपमा जमरा लगाइसकेपछि मन शान्तदेखि लिएर घर परिवारहरूमा सुख शान्ति हुन्छ भन्ने धारणाले नै हामीले जमरा राख्ने गरेका छौँ।